काठमाडौँ उपत्यकामा व्यस्त जीवनशैली बिताइरहेका उपत्यकावासी प्राय हतारमा हुन्छन्। यात्रुको व्यस्तताको प्रत्यक्ष फाइदा उठाउँदै आएका छन् ट्याक्सी व्यवसायीहरूले। विभिन्न बहानामा ट्याक्सी चालकबाट यात्रु ठगिने क्रम रोकिएको छैन। ठगी नियन्त्रणका लागि सरकारले पौष 17बाट ट्याक्सीमा बिलिङ प्रणाली अनिवार्य गरेको थियो। सोही अनुसार गुणस्तर तथा नापतोल विभागले ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणाली जडान गर्न थालेको 2 महिना पुगिसक्दा पनि जडान गर्न आउने ट्याक्सीको संख्यामा कति पनि सुधार आउन सकेको छैन। विभागको तालिका अनुसार हरेक हप्तामा करिब 500 ट्याक्सीमा बिलिङ प्रणाली जडान गर्ने भनिएको छ। तर ट्याक्सी चालकको अटेरीपनाको कारण 2 महिनामा जम्मा 900 ट्याक्सीमा मात्र बिलिङ मेसिन जडान गरिएको छ।
हामीले पौष 17 गतेदेखि सञ्चालन गरेको ट्याक्सी मिटरहरूमा कम्प्युटर प्रिन्टिङ सिस्टम लागू गर्नलाई र अहिलेसम्मको अवस्थामा 3000 देखि 3500 को सङ्ख्याले यो जडान गरिसक्नुपर्ने अवस्था थियो, तर अहिले 900वटा ट्याक्सीहरूमा मात्रै यो सम्पन्न भएको छ।
हाल उपत्यकामा 9,500 ट्याक्सीहरू छन्। विभागको तालिका अनुसार हप्तामा 500 का हिसाबले 2 महिनामा 4000 ट्याक्सीले बिलिङ जडान गरिसक्नुपर्ने थियो। तर अझै करिब 8000 ट्याक्सीले बिलिङ जडान गरेका छैनन्। अटेरी ट्याक्सी व्यवसायीहरूलाई कारबाहीको दायरामा ल्याउन विभागले सोमबारदेखि अनुगमन टोली खटाउने जानकारी दिएको छ।
हामीले भोलिदेखि चाहिँ यस्ता ट्याक्सीहरू जो चाहिँ आफ्नो समयमा आएर प्रिन्टिङ मेसिनहरू लगाउनु भएको छैन उहाँहरूलाई हामी भोलिदेखि अनुगमन गर्छौँ र जसबाट हामी कडाभन्दा कडा कारवाही पनि प्रारम्भ गर्छौँ।
सरकारले ट्याक्सीमा बिलिङ जडानलाई प्राथमिकताका साथ राखेको छ, तर यात्रुको समस्या यसपछि पनि समाधान भएको छैन। जसले बिलिङ जडान गरेका छन् ती ट्याक्सीले पनि सहजै मिटरमा जान मान्दैनन्।
एक त मिटरमा पनि जान मान्दैन र मिटरमा जाऊँ भन्दा पनि त्यो मिटर अन गर्दैन क्या कहिलेकाहीँ, अनि मनमानी भाडा पनि उठाइरहेको हुन्छ। त्यो चाहिँ मेरो विचारमा सुरुमा त सरकारकै कमजोरी पनि हुन्छ।
टुरिस्ट हो, म दार्जिलिङबाट आएको। हामी 350-400 रुपियाँ जस्तो लाग्यो हेर्नुहोस् है तपाईँको पशुपतिनाथ। अन्त पशुपतिनाथबाट हामी फेरि उता दक्षिण काली मन्दिर अनि यता अर्को के भन्ने एउटा मन्दिर गयौँ। हामीलाई 6,000 भन्यो, 6,000बाट हामीले फेरि घटाएर 4,000सम्म लियो। र त्यसमा चाहिँ भोलि घर आइपुगेँ, रुममा आइपुगेँ, रुममा आइसकेर भन्दाखेरि कति रुपियाँ लाग्यो भनेर भन्दा त अब हाम्रो रिसेप्सनमा 4,000 रुपियाँ लियो भन्दा थेत तिम्रो त 4,000, तिमी त धेरै ठगिएछौ।
साउनको पहिलो सातासम्म सबै ट्याक्सीमा बिलिङ मेसिन जडान गरिसक्ने लक्ष्य लिएको विभागले अब यात्रु ठगिने क्रमलाई नियन्त्रण गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खड्काका साथमा सृजना राई, काठमाडौँ।